यो हो सानुबाबु पौडेलको घर। हामी उनको घरमा पुग्दा उनी हामीलाई नै पर्खेर बसिरहेका थिए। सानुबाबुकी श्रीमती अस्मिता पौडेल कुवेत गएको 5 वर्ष लाग्यो। घरेलु कामदारका रूपमा कुवेत गएकी उनी 2 वर्षसम्म फोन सम्पर्कमा थिइन्। त्यसपछि उनी सम्पर्कमा छैनन्।
पुसको 21 गते विदेश उडेको मान्छे, त्यो 2 वर्षसम्म त ठिकै थियो, सम्पर्क भइरहेको थियो। 2 वर्षपछि त सम्पर्कै हुन छोड्यो। अनि अब कहाँ जाने, के गर्ने, अब घरको अवस्था नि अब धेरै नै कमजोरै छ। अब त्यो खोज तलासकै क्रममै छौँ भन्नु पर्यो अहिलेसम्म।
अस्मिताका दुईटा छोरामध्ये जेठो 9 कक्षामा पढ्दैछन्, कान्छो 5मा। आमा लामो समयदेखि बेखबर हुँदा गाउँलेले गर्ने अनेक थरी कुराले उनीहरूलाई पनि मानसिक तनाव दिएको छ।
गाउँतिर तेरो मम्मी आउँदैन, अब उतै बस्छ, आउँदैन भनेर भन्दैछन्। अनि त्यही भन्ने।
भूकम्पले पुरानो घर भत्काइदिएपछि पौडेल परिवार झन्डै 1 वर्ष पालमा बस्यो। त्यसपछि एउटा अस्थायी टहरामा सरे उनीहरू। अहिले जसोतसो घर बनाउँदैछन्। वर्षेनी 26-27 मुरी धान उब्जिने खेतबारी छ। दुईटा छोरा जिम्मा लगाएर परदेशिएकी बुहारी यसरी बेखबर भएपछि घरायसी काम सबै यिनै वृद्धाको काँधमा आइपरेको छ।
मेला पातमा भनौँ, बर्खाको लाठेहरू पर ब्याडे सब उसैको भर हुन्थ्यो। काम गर्न सक्दैन, यो सन्चै भइरहेको त यसले गर्दा बिरामी भयो भने डुब्छ।
तपाईँले यो तस्बिरमा देखिएकी अस्मिता पौडेललाई कुवेतमा कहीँ देख्नु भएको छ वा उनलाई चिन्नुहुन्छ भने कुवेतमा देश परदेशका सहकर्मी हरिकृष्ण नेउपानेको सम्पर्क नम्बर 650 42 216मा फोन गरेर जानकारी गराइदिनुहोला। यसैगरी घरमा श्रीमान सानुबाबु पौडेललाई 9823697747मा पनि खबर गरिदिन सक्नुहुन्छ। तपाईँले सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र धादिङको फोन नम्बर 010 520 493मा पनि खबर गरिदिन सक्नुहुन्छ। आशा गरौँ झन्डै 5 वर्ष अघि कुवेत गएर विगत झन्डै 3 वर्ष यता परिवारसँग सम्पर्कमा नरहेकी अस्मिताको छिट्टै परिवारसँग सम्पर्क हुनेछ।